हेलो हाई सम्पूर्ण साथीभाइ नमस्कार, जय प्रेम हजुरहरूलाई। आज 2082 फागुन महिनाको 27 गते बुधबारको दिन हामी यो राजरानी भन्ने ठाउँमा आएका छौँ। हाम्रो तल चाहिँ लेटाङ हो अनि यहाँ चाहिँ यता चाहिँ पाखा राजरानी। यो घरमा चाहिँ हामीले यहाँ आँगनमा यहाँ बाइक राखेर हाम्रो आप्पाको बाइक यहाँ राखेको छौँ हामीले अनि जाँदैछौँ। आपा त आपा माथि पुगिसक्नुभयो। ल हे उकालीको बाटोमा हामी जाँदैछौँ। पहिले यो बाटो हामी हिँडेर आउँथ्यौँ, अहिले चाहिँ बाटो भएको छ, रोड भएको छ साथीहरू। तर कहिले हो यहाँ गिट्टीहरू ओछ्याउने, रोड बनाउने। पहिले त घनाघोर जङ्गल थियो, अहिले त यस्तो गुराँस लाग्दो भइरहेछ जङ्गल पनि। यस्तै हो, तलतिर त्यस्तो छ। हामी यस्तै छ है साथीहरू। बुवा यो बाटो बनाएको कति वर्ष भयो? 3 वर्ष भयो खोलेको। ल है उकालीको बाटोमा
मान्छे हिँड्ने बाटो यही, हामी पहिला यही बाटो।
ल पहिले हामी हिँड्ने बाटो चाहिँ यस्तो है साथीहरू, सर्टकट, तर यताबाट खनेको छ बाटो। हामी हिँड्ने बाटो अब बाटो खोलेको छ। यता चाहिँ ऊ तल हाम्रो पेट्रोल पम्प छ, यहाँ तल लेटाङको पेट्रोल पम्प त्यहाँ छ। बुवा माथि पुगिसक्नुभयो, कम्मरमा हात लाउनु हुँदैछ। अब त मुरिस्का लागि त खतरा हिँड्यो हाम्रो आपा त उकालो बाटो। नुनको भारी कति बोक्नुपर्छ बालखामा, अहिले पनि हिँड्नुहुन्छ।
सिङ्गल त ल्याउने रहेछु मैले।
ल्याउनुहुन्छ? कसरी ल्याउनुहुन्छ बुवा? होइन हुँदैन, यस्तो ठाडो छ यो बाटो बुवा। हिम्मत गर्नुहुँदैछ बुवाले, बाइक ल्याउँ कि क्या हो सिङ्गल भन्नुहुँदैछ। होइन यति ठाडो छ बुवा। अनि बुवा त बाइक लिएर आउँछु, सिङ्गल भए पनि सिङ्गल सक्छु होला भनेर बुवा बाइक लिनु जानुहुँदैछ। आरामले ल्याउनु है बुवा, बिस्तारी। आमै बाटो यस्तो ठाडो छ। बुवा जानुभयो गाडी लिनु, बुवा गाडी लिनु जानुभयो। ऊ तल छ बाइक, म चाहिँ उकालो लागेँ। यस्तो ठाडो छ साथीहरू, कसरी हिँड्नु त नि हौ यस्तो उकालो बाटो डबल बाइकमा। आम्मामा आमै उकालो न उकालो छ है साथीहरू। यताबाट यता सुरु भयो बाटो, यता बनानै बनानाको बोट छ यता। या ल है साथीहरू, बुवा आइपुग्नु भयो, हाँक्नु सक्छु होला हौ बाइक भन्नुहुँदै थियो, आइपुग्नु भयो बुवा। बाटो अप्ठ्यारो छ नि त, डबल हाँकिँदैन। बुवा आउनुभयो, हिँड्नु बुवा हिँड्नु। यस्तो बाटो छ साथीहरू, अनि कहाँ हाँक्नु सक्नु, डबल त हाँक्न सकिँदैन है, गाह्रो छ। गाउँ यस्तो हुन्छ, यस्तो अप्ठ्यारो हुन्छ, बाटो अप्ठ्यारो छ है बुवा, बिस्तारै जानुहोस्। गाह्रो छ साथीहरू बाटो। ल है साथीहरू, बुवा ऊ त माथिको घरदेखि ऊ त घरदेखि अलिकति माथि जानुपर्ने छ हामी चाहिँ। बाटो यस्तो छ साथीहरू। बुवाले चाहिँ त्यहाँ बाइक रोक्नु भएछ। अनि जान्न बुवा, अनि सम्भव भन्दा पनि हाँक्नु सक्नुहुन्छ त। अब दुईजना बाबा आप्पा छोरी, आप्पा र म अब फेरि बाइकमा जानु भन्नुहुँदैछ। उकालोमा थाम्ने हो कि होइन।
हुन्छ। ए लाग्यो। अघि मैले देखाएको घर आइपुगेँ साथीहरू, आइपुगेँ हाम्रो घर गन्तव्य आइपुगेँ। ल हे हाम्रो यहीँ हो, हाम्रो दलबहादुर मगर बाबाको घरमा आइपुग्यौँ। यहीँ हो आजको पूजा, हेर्नुहोस् है। ल यहाँ छ घर हाम्रो बाबाको पूजा यहाँ अब गर्ने हो आज हामीले। बुवाले बाइक पनि रोकिसक्नुभयो। यस्तो छ खबर। हाम्रो लेटाङ त सबै मधुरो कुवाराले सबै ढाकेको छ, यस्तो छ। मम्मी जय प्रेम सेवामी मम्मी, मम्मीको घरमा आइपुग्यौँ है हामी। ओहो तितिरी फलेको छ क्या मम्मी यहाँ? ए तितिरी त फलेको रहेछ एउटा एउटा। ल आसमाया मगर मम्मीको घरमा आइपुग्यौँ हामी। ए आज नयाँ बेबीहरूको आगमन भएको रहेछ नि त यहाँ त आज त। आमै बिहान जन्माएको मम्मी हो? बिहान जन्मायो हो? ए नयाँ बेबीहरूको आगमन पनि भएको रहेछ यहाँ। हजुर। ए दुई भाइ पो जन्मेछ त हौ। दुईवटा बेबीहरूको आगमन भएछ यहाँ छ। यहाँ हेर्नुहोस् है तितिरीको बोटमा हामी यहाँ आइपुग्यौँ है। मम्मीले यहाँ बाख्रा बान्नु हुँदैछ। ल ए ओहो जय प्रेम मम्मी, ल है हामी आइपुग्यौँ है यहाँ। जय प्रेम
खानु नानी।
आइपुग्यौँ है हामी यहाँ। अब आजको पूजा गर्नेछौँ। जय प्रेम सेवाङमी, जय प्रेम। ल है हामी त आइपुग्यौँ है हजुरहरूको घरमा।
ए
ए
अहिले यहाँको छोराको माथिको ए उहाँ बहिनीको ए साइलाको चाहिँ ए ए कहाँ अनि उहाँको घर?
ए ल साथीहरू आजको पूजा अब गर्नेछौँ।
यहाँ त होइन नि, तपाईँको छेउ।
पूजा गरेर चाहिँ भरे फेरि भिडियो बनाउने छु।
सानो न सानो देख्छु नानीलाई फेरि। होइन, उमेर पनि सानै होला नि, अझ छिटै बिहा गर्नुहुन्छ त।
ल अब आजको हामी पूजा शुभारम्भ गर्नेछौँ यहाँ।
हाम्रो बाबा त खोइ त दलबहादुर बाबा
ए
खोजेको होला नि, के अरे माङ्स रोप्ने कि नरोप्ने पनि फाटेको फाटेको छैन। छेउमी नाना खोइ छोरा
अब कार्यक्रम गर्नुपर्ने छ पूजाको। ल है यति नै हाम्रो सम्झना बिर्सना आजको।
जति हुन्छ नि पूजा त। अनि हाम्रो त नि वर्षदेखि
अब फेरि पूजा एकछिन पछाडि गर्ने, पूजाको पनि भिडियो बनाउने छु। जय प्रेम, नमस्कार।
होइन, अस्ति तपाईँको त अस्ति गरिसकियो, तपाईँको त नगर्दा हुन्छ। उहाँको त अस्ति गरेको नि त सबै पूजाहरू। ए साउन तल्लो चाहिँ नि। ए तपाईँको त अब फेरि उ गर्ने बेला हो, अब यो वैशाखतिर गर्दा हुन्छ, नभए यता आएको बेलामा सबैले एकै ठाउँमा गर्दा पनि हुन्छ क्या तपाईँहरूको त।